नमस्कार, शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.कमको युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै स्वागत छ। केही महत्त्वपूर्ण समसामयिक प्रश्नहरू र केही अन्य प्रश्नहरू लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आजको भिडियोमा 50-60 वटा प्रश्नहरू छन्। तपाईहरुले यी प्रश्नहरू हेर्नुभयो भने अन्यत्र ठाउँमा समसामयिक के आयो र अहिलेको यो वैशाख सुरु भइसकेपछि 81 सालको अहिलेसम्म आइपुग्दाखेरि के के भइरहेछ भनेर बुक पल्टाउनु पर्ने, अरू हेर्नुपर्ने कुरा नै छैन। 2-3 दिन नियमित श्रृङ्खलामा यो समसामयिक भिडियो आउनेछ। आजको समसामयिकको पहिलो श्रृङ्खला हो। भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। र यो समसामयिक मैले जुन देखाइरहेको प्रश्नहरू छन् यसलाई एक्सेस गर्नको लागि हाम्रो टेलिग्राम च्यानलमा जोइन हुन नभुल्नुहोला। अब धेरै ढिलो नगरी आजको पहिलो प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 29 कहाँ सम्पन्न भएको छ? सुनिरहेको प्रश्न हो। पोहोरको सुब्बामा पनि आएको थियो यो प्रश्न, कोप 29 कहाँ हुँदैछ भनेर। अहिले सम्पन्न भइसकेको छ। वाकु अजरबैजान भन्ने ठाउँमा सम्पन्न भएको छ सन् 2024 को नोभेम्बर 11 देखि नोभेम्बर 22 सम्म। 11 दुना 22 2024 कण्ठ गर्न पनि सजिलै छ। साफ च्याम्पियनसिप महिला फुटबल प्रतियोगिता 2024 को विजेता टिम कुन हो भनेर सोधेको छ। यसको सही उत्तर हो बङ्गलादेश। यसको उपविजेता नेपाल बनेको छ। उत्कृष्ट खेलाडी भनेको ऋतुपूर्ण चकमा, उहाँ चाहिँ बङ्गलादेशको हुनुहुन्थ्यो। प्रश्न नम्बर 3 तर्फ लागौँ। प्रश्न नम्बर 3 मा भनेको छ मिसेज वर्ल्ड है, मिसेज वर्ल्ड 2024 को विजेता को हुन्? यसको सही उत्तर हो डेनिला कार्की चाहिँ मिसेज वर्ल्ड 2024 को विजेता हुनुहुन्छ। बलुन डी ओर 2024 को विजेता को हुन् भनेर सोधेको छ। बलुन डी ओर भनेको के हो जस्तो तपाईँहरूलाई लाग्छ भने यो फुटबलसँग सम्बन्धित विश्वको चर्चित पुरस्कार हो बलुन डी ओर भनेको। यो चाहिँ यसको विजेता भनेको रोड्री स्पेन हो। महिलातर्फ चाहिँ बोनमती नै उहाँ चाहिँ बोनमती हो, उहाँ पनि स्पेनकै महिलातर्फ यसको विजेता। त्यसै गरी संयुक्त राष्ट्रसङ्घ दिवस कहिले मनाइन्छ? अक्टोबर 24। यो संयुक्त राष्ट्रसङ्घ स्थापना भएको दिन भइहाल्यो यो पनि। त्यसपछि प्रश्न नम्बर 6 मा भनेको छ उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोका सदस्य राष्ट्र कतिवटा छन्? नेटो भनेको सैन्य सङ्गठन सुनिरहेकै नाम हो। यसको सदस्यहरू चाहिँ 32वटा छन्। 2024 को मार्च 7 मा 32औं सदस्यका रूपमा स्विडेन थपिएको छ। प्रश्न नम्बर 7 तर्फ लागौँ। प्रश्न नम्बर 7 मा भनेको छ नेपालमा पाइने चराको प्रजातिको सङ्ख्या कति पुगेको छ भनेर सोधेको छ। नेपालमा पाइने चराको प्रजातिका सङ्ख्या 896 भनेर यहाँ लेखेको रहेछ। तर रिसेन्टली मुस्ताङमा एउटा नयाँ चरो फेला परेको छ। त्यसको नेपाली नाम चाहिँ गेरुमुहार चाँचर भनेर राखिएको छ। 896 छ, 800 अब 97 हुने भयो। त्यसपछि प्रश्न नम्बर 8 मा भनेको छ विश्व खाद्य दिवस कहिले मनाइन्छ? विश्व खाद्य दिवस अक्टोबर 16 मा मनाइने गरिन्छ। 2024 को थिम चाहिँ विश्व खाद्य दिवसको नारा भनेर बुझ्दा पनि भयो, थिम पनि भयो, right to foods for a better life and better future भन्ने रहेको छ। पहिलोपटक सन् 1981 मा मनाइएको थियो विश्व खाद्य दिवस। 1945 अक्टोबर 16 मा खाद्य तथा कृषि सङ्गठन स्थापना भएको दिनलाई चाहिँ विश्व खाद्य दिवस भनेर मनाउने गरिन्छ। अर्को प्रश्न छ सन् 2025 को ओस्कार अवार्डका लागि नेपालबाट छनौट भएको चलचित्र कुन हो? साम्बाला चलचित्र एकदमै चर्चित भएको थियो। त्यसपछि प्रश्न नम्बर 10 मा भनेको छ 2081 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो? यसको सही उत्तर हो लक्ष्मण गामनागेज्यूलाई 2081 सालको भैरव पुरस्कार प्रदान गरिएको हो। प्रश्न नम्बर 11 मा भनेको छ प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन कहिले अमेरिकाको न्युयोर्क प्रस्थान गर्नुभएको हो? यसको सही उत्तर हो विक्रम 2081 साल असोजको 14 गते न्युयोर्क प्रस्थान गर्नुभएको थियो। हरेक वर्ष सेप्टेम्बर 21 मा मनाइने दिवस कुन हो भनेको छ? विश्व शान्ति दिवस हरेक वर्ष सेप्टेम्बर 21 मा मनाउने गरिन्छ। 2024 को नारा cultivating a culture for peace भन्ने रहेको थियो 2024 को नारा। विश्व शान्ति सूचकाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा पर्छ? 80औँ स्थानमा पर्छ। शान्ति सूचकाङ्क 2024 अनुसार पहिलो स्थानमा आइसल्यान्ड छ भने अन्तिम स्थानमा यमन भन्ने राष्ट्र रहेको छ। यो प्रश्न नम्बर 14 मा भनेको छ विश्व पर्यटन दिवस कहिले मनाइन्छ? विश्व पर्यटन दिवस सेप्टेम्बर 27 को दिन मनाइन्छ। 2024 को नारा पर्यटन र शान्ति, टुरिज्म एन्ड पिस भन्ने रहेको छ। प्रश्न नम्बर 15 मा भनेको छ 2081 असोज 7 गते घोषणा भएको नेपालको 65औं साक्षर जिल्ला कुन हो? कहिले घोषणा भएको? 81 असोज 7 गते 65औं साक्षर जिल्ला मुगु हो। तर 81 मङ्सिर 12 गते 66औं जिल्लाको रूपमा जुम्ला घोषणा भइसकेको छ। तसर्थ नेपालको अन्तिम साक्षर जिल्ला घोषणा भएको जिल्ला जुम्ला हो र नेपालमा हालसम्म 66वटा जिल्ला साक्षर घोषणा भइसकेका छन् 2081 मङ्सिर 12 गतेको दिन। प्रश्न नम्बर 16मा भनेको छ नेपालमा हाल सबैभन्दा लामो झोलुङ्गे पुल कहाँ बनेको छ? पहिला चाहिँ चाँदनी दोधाराको पुल थियो, अब चाहिँ नवलपरासी पश्चिमको सुस्ता गाउँपालिकामा बनेको छ। 1571 मिटर लामो रहेको छ यो पुल। प्रश्न नम्बर 17मा भनेको छ नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? असोज 1 गते मनाइन्छ। हालको नारा चाहिँ विज्ञान तथा प्रविधि विकास र उत्पादनमा वृद्धि भन्ने रहेको थियो। पहिलो राष्ट्रिय विज्ञान दिवस 2070 सालमा मनाइएको हो। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2024 कसले प्राप्त गर्नुभयो भन्ने कुरा आयो। यसको सही उत्तर चाहिँ डारोन एसिमोग्लु र साइमन जोन्सन, त्यसपछि जेम्स रोबिन्स तीनजनालाई प्रदान गरिएको छ 2024 को अर्थशास्त्रतर्फको नोबेल पुरस्कार। प्रश्न नम्बर 19मा भनेको छ नोबेल शान्ति पुरस्कार 2024 कसले प्राप्त गर्यो? यो चाहिँ जापानी संस्था निहन हिडनक्यो भन्नेले चाहिँ प्राप्त गर्यो। यो जापानी संस्था हो जसले नोबेल शान्ति पुरस्कार 2024 प्राप्त गरेको छ। प्रश्न नम्बर 20मा भनेको छ महानवमीको दिनमा मात्र खुल्ने नेपालको मन्दिर कुन हो? दसैँको महानवमी हो यो चाहिँ। यो दिन मात्रै खुल्ने मन्दिर को हो नेपालको भनेको छ तलेजु भवानीको मन्दिर महानवमीको दिनमा मात्रै खुल्ने गर्दछ। प्रश्न नम्बर 21मा भनेको छ 8000 मिटर माथिका सबै हिमाल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? 8000 मिटर माथिका सबै हिमाल आरोहण गर्ने पहिलो नेपाली महिला दावा याङजुङ शेर्पा हुनुहुन्छ। प्रश्न नम्बर 22मा भनेको छ साहित्यतर्फको नोबेल पुरस्कार 2024 कसले प्राप्त गरिन्? यसको सही उत्तर हो हान काङ, उहाँको नाम चाहिँ हान काङ हो। उहाँले चाहिँ साहित्यतर्फको नोबेल पुरस्कार 2024 प्राप्त गर्नुभएको छ। नेपालमा हाल कतिवटा हिमाल आरोहणका लागि खुल्ला गरिएका छन्? 476वटा हिमाल नेपालमा आरोहणका लागि खुल्ला गरिएका छन्। रसायन शास्त्रतर्फको नोबेल पुरस्कार 2024 कसले प्राप्त गरे भनेर अर्को प्रश्नमा सोधेको छ। यसको सही उत्तर हो डेभिड बेकर, डेमिस हासाबिस तथा जोन एम जम्पर। यो तीनजनाले चाहिँ रसायन शास्त्रतर्फको केमिस्ट्रीतर्फको नोबेल पुरस्कार प्राप्त गर्नुभएको हो। त्यसपछि भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार 2024 कसले प्राप्त गरे भनेको छ जोन जे हफ्लिड र जेफ्री ई हिन्टन दुईजनालाई प्रदान गरिएको छ भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार। सन् 2024 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कसले प्राप्त गरे भनेको छ भिक्टर एम्ब्रोस र ग्यारी रचकन, यो पनि दुईजनालाई प्रदान गरिएको छ सन् 2024 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार। विश्व हुलाक दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। अक्टोबर 9 मा मनाइन्छ विश्व हुलाक दिवस। विश्व शिक्षक दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। अक्टोबर 5 मा मनाउने गरिन्छ विश्व शिक्षक दिवस। त्यसै गरी 29औं नम्बरको प्रश्नमा आइसकेका छौँ हामी। 29औं नम्बरको प्रश्नमा भनेको छ पहिलो संस्करणको एभरेस्ट महिला भलिबल लिग 2081 को उपाधि कुन क्लबले जित्यो? कर्णाली S20 भन्ने क्लबले जित्यो। उपविजेता चाहिँ ललितपुर हो। पहिलो संस्करणको एभरेस्ट महिला भलिबल लिग 2081 को। अन्तर्राष्ट्रिय अहिंसा दिवस कहिले मनाइन्छ भनेर प्रश्न नम्बर 30 मा सोधेको छ। यसको सही उत्तर अक्टोबर 2 मा अन्तर्राष्ट्रिय अहिंसा दिवस मनाउने गरिन्छ। सामाजिक सेवा दिवस नेपालमा कहिले मनाइन्छ भनेर प्रश्न नम्बर 31 मा सोधेको छ। यसको सही उत्तर हो असोज 6 गते मनाइन्छ सामाजिक सेवा दिवस। NFSJ Pulsar sport award 2024 मा पुरुषतर्फ उत्कृष्ट वर्ष खेलाडीको घोषणा भए। NFSJ Pulsar sport award 2024 मा पुरुषतर्फ उत्कृष्ट खेलाडी नेपाली क्रिकेट टिमका क्याप्टेन रोहित कुमार पौडेल घोषित भए। उत्कृष्ट महिला खेलाडीतर्फ करातेकी एरिका तामाङ घोषित हुनुभएको छ। उहाँहरू दुईजना। प्रश्न नम्बर 33 मा भनेको छ मिस युनिभर्स नेपाल 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? यसको सही उत्तर हो सम्पदा घिमिरे। विश्व ओजन तह दिवस कहिले मनाइन्छ? प्रश्न नम्बर 34 मा सोधेको छ। सेप्टेम्बर 16 का दिन मनाइन्छ। प्रश्न नम्बर 35 मा भनेको छ पुरुषतर्फको युएस ओपन टेनिस 2024 को विजेता को हुन्? जनिक सिनर हुन् इटालीका। प्रश्न नम्बर 36 मा भनेको छ पद्मश्री गौरव पुरस्कार 2080 कसलाई प्रदान गरियो? त्रिवीका उपकुलपति केदार भक्त माथेमालाई प्रदान गरियो पद्मश्री गौरव पुरस्कार 2080। पद्मश्री साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरिएको छ? अद्वैत कृतिका लागि कृष्ण गौतमलाई प्रदान गरिएको छ। अब यो साहित्य पुरस्कारतर्फ छनौट भएका अन्य कृतिहरू, यो अद्वैत कृति त प्राप्त भइहालेको भयो कृष्ण गौतमज्यूलाई उपन्यास, यो उपन्यास हो, यो प्रदान नै गरेको भइहाल्यो। त्यसपछि अर्को कृति भनेको अर्को देशमा भन्ने थियो कथा सङ्ग्रह सानु शर्माज्यूको। गल्ली संसार जसले यो चाहिँ निबन्ध सङ्ग्रह हो रोशन शेरचनको यो शान्ति पुरस्कार पाएको छ यसले। जोगियाना भन्ने अर्को कृति थियो, यो संस्मरण हो, कुमार नगरकोटीज्यूले लेख्नुभएको। भ्रिकुटी भन्ने उपन्यास थियो, गोविन्द प्रकाश प्रसाद कुसुमज्यूले लेख्नुभएको। त्यसपछि हामी लागौँ प्रश्न नम्बर 38 तर्फ। प्रश्न नम्बर 38 मा भनेको छ पद्मश्री साधना सम्मान 2080 कसलाई प्रदान गरियो? पवन चामलिङज्यूलाई प्रदान गरियो। उहाँ चाहिँ साहित्यिक अभियन्ता, चिन्तक तथा सिक्किमका पूर्व मुख्यमन्त्री समेत हुनुहुन्छ पवन चामलिङज्यू। प्रश्न नम्बर 39 मा भनेको छ 2080 सालको मदन पुरस्कार प्राप्त गर्ने कृति कुन हो? यसको सही उत्तर हो मुकाम रणमैदान, मोहन मैनालीज्यूले लेख्नुभएको कृति हो यो। अब यहाँ पनि छनौट भएका 5 कृतिहरू के के हुन् त भन्दाखेरि भक्त स्याङतानको डम्फुको आत्मलाप, जीवन छेत्रीको नुनतेल, भावेश भुमरी र प्रमिता चामलिङको भावलिपि, मोहन मैनालीको मुकाम रणमैदान यो प्राप्त गरेको कृति भइहाल्यो। रोशन थापा निर्रबको सन्यासका 60 दिन भन्ने यी पाँचवटा कृतिहरू मदन पुरस्कार 2080 का लागि छनौट भएका पाँचवटा कृतिहरू थिए, जसमध्ये मोहन मैनालीको मुकाम रणमैदान कृतिले 2080 सालको मदन पुरस्कार प्राप्त गरेको छ। प्रश्न नम्बर 40 मा भनेको छ नेपालमा निजामती कर्मचारी दिवस कहिले मनाइन्छ? निजामती कर्मचारी दिवस भदौ 22 गते मनाइन्छ। नारा भनेको 2078 सालमा 5 वर्षको लागि तयार गरिएको नारा हो यो। व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने रहेको छ। विक्रम सम्वत 2013 साल भदौ 22 गते नेपालमा निजामती सेवा ऐन जारी भएको थियो। यही दिनलाई चाहिँ सम्झेर यो निजामती दिवस भदौ 22 गते मनाइन्छ। 61 सालमा पहिलोपटक निजामती सेवा दिवस मनाइएको हो। राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? सबैलाई थाहा भएको कुरा हो, एकदम सजिलो, भदौ 29 गते मनाइन्छ। 2081 को नारा के थियो त भन्दाखेरि बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने थियो। यो 80 सालकै नाराको निरन्तरता हो। 80 सालमा पनि यही नारा रहेको थियो। पहिलोपटक विक्रम सम्वत 2021 साल भदौ 4 गते मनाइएको हो। सोही दिन नेपाल बाल सङ्गठनको स्थापना भएको थियो। 1990 सेप्टेम्बर 14, यो भनेको नेपालीमा 2047 भदौ 29मा नेपाल बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई अनुमोदन गरेदेखि भदौ 29 गते यो मनाउन थालिएको हो। तर फेरि यो 2047बाट सुरु गरेको होइन कि 63 सालबाट चाहिँ भदौ 29 गते मनाउन थालिएको हो। यो बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई चाहिँ अनुमोदन गरेको 2047 सालको भदौ 29 गते हो। प्रश्न नम्बर 42 मा भनेको छ जगदम्बा श्री पुरस्कार 2080बाट सम्मानित हुने को हुन्? प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव। पारा ओलम्पिक 2024मा तेकेन्दोमा काँस्य पदक प्राप्त गर्ने नेपाली खेलाडी को हुन्? पलेसा गोवर्धन, एकदमै चर्चित हुनुभएको थियो उहाँ। उहाँले चाहिँ पारा ओलम्पिक 2024मा तेकेन्दोमा काँस्य पदक प्राप्त गर्नुभएको हो। 44 नम्बरको प्रश्नमा भनेको छ भारतमा स्वतन्त्रता दिवस कहिले मनाइन्छ? अगस्त 15मा मनाउने गरिन्छ। 45 नम्बरको प्रश्नमा भनेको छ पुरुषतर्फको साफ U20 championship 2024 को उपाधि कसले जित्यो? बङ्गलादेशले जित्यो। यसको पनि उपविजेता नेपाल रहेको थियो। बङ्गलादेशसँग 4-1 ले पराजित भएको थियो। नेपालमा राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? असोज 2 गते मनाउने गरिन्छ नेपालमा राष्ट्रिय शिक्षा दिवस। राष्ट्रिय शिक्षा दिवस 2081देखि 2085 को आदर्श वाक्य के राखिएको छ? नारा भनेको हो ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने आदर्श वाक्य अथवा यसलाई नारा भनेर पनि बुझ्न सकिन्छ। 2080 को आदर्श वाक्य समावेशी र सिपमूलक शिक्षा, स्वदेशमै युवा राष्ट्रको इच्छा भन्ने रहेको थियो। 80 सालमा पहिलो पटक असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाइएको हो। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा कति विप्रेषण आप्रवाह भएको थियो भनेर सोधिएको छ। यसको सही उत्तर हो 14 खर्ब 45 अर्ब 32 करोड। प्रश्न नम्बर 49मा भनेको छ सरकारले टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय कहिले गरेको हो? 81 साल भदौको 6 गते गरेको हो। टिकटक बन्द गर्ने निर्णय 80 साल कार्तिकको 27 गते गरिएको थियो। प्रश्न नम्बर 50 तर्फ लागौँ। प्रश्न नम्बर 50 मा भनेको छ अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8मा अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइन्छ। नारा भनेको बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिका लागि शिक्षा भन्ने रहेको थियो।
विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29 मा मनाइन्छ। नेपालमा पुस्तकालय दिवस कहिले मनाइन्छ? भदौ 15 गते। नारा भनेको निरन्तर शिक्षाका लागि पुस्तकालय भन्ने रहेको थियो। नेपालको 45औं प्रधानमन्त्रीकोमा केपी शर्मा ओली कहिले नियुक्त भएको हुन्, कहिले नियुक्त हुनुभयो उहाँ भनेर सोधेको छ। 81 साल असारको 30 गते नियुक्त हुनुभएको थियो। शपथ ग्रहण 2081 साल असारको 31 गते भएको थियो। कावा नेसन लिग वुमेन्स 45 नम्बरको प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 45 मा भनेको छ कावा नेसन्स लिग वुमेन भलिबल प्रतियोगिता 2024 जित्ने राष्ट्र कुन हो भनेको छ। यसको जित्ने राष्ट्र भारत हो, उपविजेता नेपाल हो, तेस्रो स्थानमा इरान आएको थियो। 55 नम्बरको प्रश्नमा भनेको छ मिस नेपाल 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? Asma Kumari KC. Miss Nepal earth जित्ने चाहिँ सुमना केसी, मिस नेपाल इन्टरनेसनल जित्ने चाहिँ करुणा राउत। 56 नम्बरको प्रश्नमा भनेको छ नेपालको 44औं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कहिले पदमुक्त हुनुभएको हो भनेर सोधिएको छ। 2081 साल असारको 28 गते पदमुक्त हुनुभएको हो। सरकारले हुम्लु जातिलाई कहिले जनजातिको सूचीमा सूचीकृत गर्ने निर्णय गरेको हो? 2081 साल असारको 27 गते। 58 नम्बरको प्रश्नमा भनेको छ युरो 2024 को उपाधि कुन देशले जितेको हो? टाइप गर्दाखेरि युरो मात्र भएको रहेछ, युरो कप 2024 हो। युरो कप 2024 जित्ने राष्ट्र स्पेन हो, उपविजेता इङ्ल्यान्ड। 59 नम्बरको प्रश्नमा भनेको छ कोपा अमेरिका 2024 को उपाधि कुन देशले जितेको हो? कोपा अमेरिका 2024 को उपाधि अर्जेन्टिनाले जितेको हो। उपविजेता भनेको कोलम्बिया हो। तेस्रो स्थानमा उरुग्वे भन्ने देश आएको थियो। प्रश्न नम्बर 60 तर्फ लागौँ। प्रश्न नम्बर 60 मा भनेको छ पेरिस ओलम्पिक 2024 मा सबभन्दा धेरै स्वर्ण पदक जित्ने दुई देश कुन कुन हुन्? यसको सही उत्तर हो संयुक्त राज्य अमेरिका र चीन, जसले चाहिँ 40वटा स्वर्ण पदक जितेका छन्। पदक तालिकामा पहिलो स्थानमा अमेरिका 126 पदक, दोस्रो स्थानमा चीन 91 पदक र तेस्रो स्थानमा जापान 20 स्वर्णसहित 45वटा पदक जितेको थियो। पेरिस ओलम्पिक 2024 मा फुटबलतर्फको स्वर्ण पदक कुन देशले जितेको छ? स्पेनले जितेको छ। उपविजेता भनेको फ्रान्स। प्रश्न नम्बर 62 मा भनेको छ सन् 2028 को ग्रीष्मकालीन ओलम्पिक कहाँ हुने भएको छ? संयुक्त राज्य अमेरिकाको लस एन्जलेस सहरमा। 63 नम्बरको प्रश्नमा भनेको छ अन्तर्राष्ट्रिय आदिवासी दिवस कहिले मनाइन्छ? अगस्त 9 मा मनाइन्छ। 64 नम्बरको प्रश्नमा भनेको छ बङ्गलादेशको अन्तरिम सरकारका प्रमुख नियुक्त भएका नोबेल शान्ति पुरस्कार प्राप्त अर्थशास्त्री को हुन्? मोहम्मद युनिस। नियुक्त मिति 2024 अगस्त 6 मा नियुक्त हुनुभएको थियो। नेपालमा हरेक वर्ष साउन 25 गते मनाइने दिवस कुन हो? सामुदायिक वन दिवस हो। 2081 को नारा सामुदायिक वनको प्रभावकारिता, तिनै तहका सरकार र समुदायको सहभागिता भन्ने रहेको थियो। 2080 सालको उत्तम शान्ति पुरस्कार प्राप्त कृति कुन हो? गल्ली संसार रोशन श्रीचनको। नेपालमा हाल जनजातिको सङ्ख्या कति पुगेको छ? 67 नम्बरको प्रश्नमा सोधेको छ, 61वटा पुगेको छ। र आजको अन्तिम प्रश्न 68 नम्बरको प्रश्न, नेपालको पहिलो महिला मुख्य सचिव को हुन्? लीलादेवी गर्तौला हुनुहुन्थ्यो। 81 साल साउनको 10 गते नेपालको पहिलो मुख्य सचिव नियुक्त हुनुभएको थियो। आजको 68वटा प्रश्न सँगसँगै यो भिडियो अन्त्य हुन्छ। कुनै प्रश्नहरूमा टेक्निकल र इरर आएको रहेछ भने, कुनै प्रश्नको यदि गलत एन्सर भएको रहेछ भने तपाईँहरूले कमेन्ट बक्समा जानकारी गराउन नभुल्नुहोला। हामी अन्य श्रृङ्खलाहरूमा सुधार्नेछौँ र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद। नमस्कार, यहाँहरूको बाँकी पल शुभ रहोस्।